दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर श्रीकृष्ण प्रणामी गीता मन्दिर रेसेप विभागको श्रीकृष्ण जन्माष्टमी पालनको तयारीमा छ र अबको केही क्षण बादमा नै यहाँनिर रथ यात्रा नगर परिक्रमा कार्यक्रम सम्पन्न हुनेछ र यसैको निम्ति यहाँनिर तयारी चलिरहेको छ।
पीएस छेत्रीज्यू, उहाँको उपस्थिति हामीमाझ।
र बाहिर लाइनबद्ध हुन गरिदिन हुन विशेष अनुरोध गर्दछु। र 5 नम्बरबाट पाउनुभएका सुन्दर साथी सौगात रावतज्यू अनि सुनिल।
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ रेसेप विभाग स्थित श्रीकृष्ण प्रणामी गीता मन्दिरमा यसरी श्रीकृष्ण जन्माष्टमीको रथ यात्रा अबको केही क्षण बादमा नै यहाँको विभिन्न स्थानहरूको परिक्रमा गरेर पुनः यसै मन्दिरमा आउनेछ र भक्तजनहरूले यसरी आरती गर्दै रथयात्रालाई परिभ्रमणको निम्ति तयारी गरिरहेका छन्।
मञ्चमा तपाईँहरू यहाँ बसिदिनु म यहाँबाट विशेष निवेदन गर्दछु। अनि झाँकी बनाउनु भएको छ भने नानीहरूलाई कृपया झाँकीको वेशभूषामा लाइनबद्ध भइदिने यहाँबाट म विशेष निवेदन गर्दछु। अनि त्यसपछि मात्र हाम्रा।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यसरी यहाँ मन्दिरदेखि श्रीकृष्ण प्रणामी मन्दिरदेखि श्रीकृष्ण जन्माष्टमीको रथ यात्रा यसरी सुरु भइरहेको छ।
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ मन्दिरबाट निस्केको कलश यात्रा यसरी विभिन्न स्थानहरूको परिक्रमा गर्दै मङ्पुको नाली डाँडामा आइपुगिसकेको छ। यसरी नै यो रथयात्राले मङ्पुको विभिन्न क्षेत्रहरू जस्तै रेसेप बजारहरू अनि अन्य क्षेत्रहरूको परिभ्रमण गरेर पुनः मन्दिरमा गई विस्थापन गर्नेछन्। र श्रीकृष्ण जन्माष्टमीको शुभ अवसरमा यसरी निकालिएको रथयात्रा मन्दिर पुगेपछि अपराह्नको कार्यक्रममा विभिन्न कार्यक्रमहरूसँगै आयोजक समितिले सम्वर्धना अनि अन्य कार्यक्रमहरू पनि राखेका छन्, जसमा गाउँका वरिष्ठ व्यक्ति, विभिन्न ओहदा, विभिन्न इक्जामहरूमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी आदिहरूलाई पनि सम्वर्धना जनाउने कार्यक्रम आयोजक समितिको पहिलेदेखि चलिआएको छ।
र हाम्रा दाजुराज ग्रुपका सम्पूर्ण महिला सदस्यहरूले यहाँ एउटा नृत्य प्रस्तुत गर्नेछन्।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँको नालीडाँडामा आइपुगेको रथयात्रामा सामेल भक्तजनहरूले खुबै हर्षोल्लासको साथ श्रीकृष्ण जन्माष्टमी पालन गरिरहेको छ। खुबै हर्षोल्लासका साथ नाचगान गर्दै यसरी भगवान श्रीकृष्णको जन्माष्टमी पालन भइरहेको छ।